चिनजान टीभी, सबैसँग चिनजान गरौँ। चिनजान टीभी, चिनजान टीभी।
अध्यक्ष कमरेड एवं नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो मन्तव्यका लागि, विचारका लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष महोदय, आजको यस कार्यक्रमका गीतकार मात्रै होइन, कार्यक्रमकै रचनाकार, सजीव लोकतन्त्र, जनताका निम्तिको लोकतन्त्र, विकासका निम्तिको लोकतन्त्र, अग्रगमनका निम्तिको लोकतन्त्र, सामाजिक न्याय र समानता सहितको लोकतन्त्र, सम्मानित र समृद्ध सुखी जीवन प्राप्त गर्ने लोकतन्त्र, खालि चुनावमा उम्मेद्वार उठ्ने, भोट हाल्ने, पार्टी खोल्न पाउने मात्रै लोकतन्त्र होइन। लोकतन्त्र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने लोकतन्त्र, त्यसका निम्ति सरकार क्रियाशील छ। यसमा जो जहाँ छौँ, जति बेला जसरी हुन्छ देशको विकासमा हामीले लाग्नु परेको छ। यो श्याम तमोटको गीत जस्तै हातमा औजार हुनेहरू औजार लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गीत गाउन जान्नेहरू गाएर उठ, लेख्न जान्नेहरू लेखेर उठ। झलनाथजीले त्यही गर्नुपर्छ। जसले जहाँ जे गर्नुपर्छ त्यो, जसले जहाँ जे गर्न समय पाइन्छ, अलिकति पनि फुर्सद भयो भने त्यो देशका निम्ति, विकासका निम्ति, विकासको बाटोमा। हामी समाजवाद भनिराखेका छौँ। समाजवाद भनेको के हो? समाजवाद भनेको समृद्धि हो र समानता हो। समानता मात्रै समाजवाद हुँदैन, समृद्धि र समानता अनि समाजवाद हुन्छ। तथ्य तथ्याङ्क र आँकडाहरूमा प्रति व्यक्ति आय, वार्षिक आय, राष्ट्रिय आय आदिको आँकडामा मात्रै सम्पूर्ण जनता सुखी नहुन सक्छ। त्यसकारण त्योभन्दा माथि सामाजिक न्याय सहितको समृद्धि हामीले चाहेको त्यो हो र हामी त्यसै बाटोमा समाजवाद उन्मुख भनेर हाम्रो संविधानले भनेको, हामीले भनेको, हाम्रो पार्टीले भनेको, हाम्रो सरकारले भनेको समाजवाद उन्मुख भनेको त्यो समृद्धि सहितको। यसका निम्ति हामी हरेक ठाउँबाट उठ्दछौँ, हरेक ठाउँबाट प्रयास गर्दछौँ र हाम्रो सांस्कृतिक क्षेत्र यस काममा अगाडि बढ्नुपर्छ। आजको कला, सङ्गीत, साहित्य र संस्कृति यसै दिशामा अग्रगमनका लागि, समतामूलक समाज निर्माणका लागि र समृद्ध समतामूलक समाज निर्माणका लागि समर्पित भएर अगाडि बढ्नुपर्दछ। आजको हाम्रो आवश्यकता त्यो, जहाँ विभेद असमानता नहोस्, जहाँ अभाव नहोस्, जहाँ पछौटेपनबाट समाजग्रस्त नहोस्, यस दिशामा हामी आज अगाडि बढ्नुपर्दछ। यसरी अगाडि बढिरहँदा हामीले विगतलाई हामी स्मरण गर्दछौँ, तर विगतका चित्रण मात्रै गरेर हामी अगाडिका उद्देश्यहरू, अगाडिका लक्ष्यहरू प्राप्त गर्न सक्दैनौँ। हाम्रो संस्कृति, हाम्रा गीतहरू, हाम्रा कलाहरू भुइँचालोको सवाई जस्ता होइन। भुइँचालोको सवाई भुइँचालो नआइकन बनाइँदैन, भुइँचालो आएर गइसकेपछि अनि बल्ल सवाई बन्छ। त्यो भुइँचालोको सवाई भुइँचालोभन्दा पछि बन्छ। तर हाम्रा गीतहरू विकासभन्दा अगाडि बढेर विकासका निम्ति मार्गदर्शक हुन्छन्। हाम्रा कला संस्कृतिहरू त्यस्तो हुनुपर्छ। अहिलेको समाजको वर्तमान अवस्थाको चित्रण पनि हुन्छ कला संस्कृति साहित्यमा, तर जम्मा जम्मी हामी वर्तमानका फुटेका ऐना मात्रै हेरेर बस्ने होइन, भविष्य हेर्छौँ। त्यसकारण भन्न सकिन्छ वर्तमानमा ऐना फुटेको छ, फुटेको देखिन्छ, तर हाम्रो सांस्कृतिक अभियानले वर्तमानका अप्ठ्याराहरू या कमीहरू मात्रै हेर्दैन, त्यो अगाडि पनि हेर्छ। मुख्य रूपमा हामीले एउटा ज्योतिको काम गर्नुपर्छ, अगाडि बढ्ने काम गर्नुपर्छ, अगाडि बढ्ने बाटो देखाउने काम गर्नुपर्छ। परिवर्तन, ठुलो परिवर्तन भएको छ। कतिपय मान्छेहरूलाई लागेको छ यो ठुलो परिवर्तन होइन जस्तो। धेरै ठुलो परिवर्तन नेपाली समाजले हासिल गरेको छ राजनीतिक क्षेत्रमा र त्यसलाई सिमेन्टेड गरेको छ उपलब्धिहरूलाई। अब त्यसमाथि हामी अगाडि बढ्नु छ। हामीले हरेक क्षेत्रमा, विकासका हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अब लोकतन्त्रको साँचो अभ्यास गर्दै सुशासनको दिशामा देशलाई अगाडि बढाउनु छ। स्वच्छता, पारदर्शिता, जवाफदेहिता, जनताप्रति उत्तरदायी, जनताका निम्ति क्रियाशील हुने र लोकतन्त्रका मूल्य मान्यताहरूलाई अवलम्बन गर्ने र विकासका प्रयास सँगसँगै जनतालाई सुविधा, सहुलियत, सेवा कसरी पुर्याउने भन्ने कुरामा विचार गर्ने। यी कुराहरूको विचार गर्दै लोकतान्त्रिक अभ्यासलाई सुदृढ ढङ्गले अगाडि बढाउने। सँगसँगै हामीले आर्थिक विकासको क्षेत्रमा तीव्र गतिले अगाडि बढ्ने। त्यसै कारण हामी अत्यन्तै नयाँ गतिका साथ नयाँ संस्थाहरूको संरचना गर्दै नयाँ नीति, योजना र कार्यक्रमहरूका साथ अगाडि बढ्दैछौँ। दिनदिनै हामी नयाँ नयाँ योजनाहरू तयारी भएकाहरू उद्घाटन गर्दैछौँ, तयारी नभएका शिलान्यास गर्दैछौँ। शिलान्यासको एउटा सिरिज नै हामीले राखेका छौँ। हरेक दिन एक कदम अगाडि। हामी नेपालको विकासको सन्दर्भमा नेपाललाई हरेक दिन एक कदम अगाडि बढाउने उद्देश्यका साथ त्यसरी अगाडि बढ्दैछौँ। यही कुरा कृषि, उद्योग, व्यापार, पर्यटन, सेवाका क्षेत्रहरू, पूर्वाधारको विकास, ऊर्जाको विकासदेखि लिएर सञ्चार क्षेत्रको विकास, आजको विज्ञान प्रविधिको विकास र हाम्रा सम्पूर्ण प्रयासहरूमा प्रविधिको प्रयोग, विकासका अग्रगमनका प्रयासहरूमा प्रविधिको प्रयोगका साथ अगाडि बढ्ने यी सबै काम हामी गरिरहेका छौँ। सँगसँगै हामीले आज सामाजिक क्षेत्रमा, राजनीतिक र आर्थिक क्षेत्रका कुराहरू मैले केही भने, सामाजिक क्षेत्रमा त्यसै गरी शिक्षा, स्वास्थ्य क्षेत्रलाई अत्यन्तै गुणात्मक ढङ्गले र तीव्र वेगमा परिवर्तन गर्नुपर्नेछ हामीले, र त्यो यहाँहरूले देखिरहनु भएको छ। हामी त्यो प्रयासलाई अगाडि बढाइरहेका छौँ, सङ्गठित योजनाबद्ध ढङ्गले प्रयास अगाडि बढाइरहेका छौँ। सँगसँगै तालिम, सिप विकासका प्रयासहरूलाई अगाडि बढाइरहेका छौँ र यी कुराहरू पनि विकाससँग जोडिएका छन्। अब अन्धविश्वास जस्ता कुराहरू, सामाजिक पछौटेपन जस्ता कुराहरू र आनी बानीमा रहेका गलत कुराहरू, स्वभावमा, आनीमा, बानीमा आदि कुराहरूमा रहेका पछौटेपनहरूलाई पनि हामीले अब परिवर्तन गर्नुपर्दछ। त्यसका निम्ति सामाजिक जागरणका अभियानहरू, सचेतनताका अभियानहरू सञ्चालन गर्नुपर्दछ। पछौटेपनबाट मुक्त, तथ्यपरक, मैले हिजो पनि एक ठाउँमा बोल्दा भने, हाम्रो पूर्वीय दर्शनको बारेमा कुरा गर्दा या पूर्वीय सभ्यता संस्कृतिको बारेमा कुरा गर्दा, पूर्वीय सभ्यताको बारेमा कुरा गर्दा मानिसहरूमा एक प्रकारको भ्रम छ कि यहाँ खालि भाग्यवाद, ईश्वरवाद, यस्तै कुराहरू मात्रै, आदर्शवाद, अध्यात्मवाद मात्रै थियो या छ, तर यहाँ वैज्ञानिकता छैन भन्ने भ्रम परेको थियो, परेको छ अहिले पनि। तर हाम्रै पुर्खा हुन् जसले भाग्यवादमा मात्रै भर पर्थे भने आयुर्वेद कसरी पैदा हुन्थ्यो, औषधि विज्ञान कसरी पैदा हुन्थ्यो, बिमार पहिचान गर्ने, औषधि विज्ञान पत्ता लगाउने, औषधि उपचार गर्ने कसरी? भाग्यवादमा मात्रै हो भने त बिमारी भएको भगवानका कारणले भन्ने मात्रै हुने हो भने कसरी मान्छेहरू औषधि गरेर निको पार्नुपर्छ भन्थे। भाग्यवाद मात्रै होइन, वैज्ञानिकता पनि थियो यहाँ। त्यसै कारण धन्वन्तरी यहाँ जन्मिन्थे, धन्वन्तरी यहाँ हुर्किन्थे र हाम्रा पुर्खाले हरेक पात जरा केही बाँकी नराखिकन चाखे, प्रयोग गरे, औषधि पत्ता लगाए र औषधि विज्ञानको सुरुवात यस ठाउँबाट भयो। किनभने अन्धविश्वास मात्रै थिएन यहाँ र भाग्यवाद मात्रै थिएन, यहाँ वास्तविकतावाद, भौतिकवाद त्यो पनि थियो। विचारहरूका बीचमा सङ्घर्षहरू थियो। जब प्राप्त हुन्छ ज्ञान, बुझेपछि ज्ञान, नबुझ्दा भगवान। बुझेपछि ज्ञान हुन्छ त्यो कुरा, नबुझेपछि चन्द्रमामा आर्मस्ट्रङ नपुगेसम्म हामी प्रणाम गर्दै थियौँ, देउती माता भन्दै थियौँ, पुगेर ढुङ्गा माटा लिएर आएपछि थाहा भयो त्यो त एउटा ढुङ्गा माटाको पिण्ड रहेछ सुक्खा। त्यसको नाप पनि थाहा भयो, त्यसको आकार पनि थाहा भयो, थाहा भयो त्यो भगवान होइन, एउटा पिण्ड रहेछ, एउटा ठुलो ढुङ्गा माटाको डल्लो रहेछ। थाहा भएपछि ज्ञान भयो त्यो, थाहा नहुँदा भगवान थियो। यस्तै हो, मान्छेहरूले कतिपय अन्धविश्वासका कुरा गरे होलान्, तर ज्ञानको खोजी र ज्ञानको प्राप्तिका प्रयासहरू र तिनको अभ्यास यही धरतीमा सबभन्दा बढी भएको थियो, जहाँबाट अन्त फैलिएको। यो सङ्गीत नवरस, साहित्यका नवरस, सङ्गीतका सप्तस्वर, सुर र ताल, यी सबै कुरा यसै धरतीमा सुरु भएका थिए। यहाँ झन्डै झन्डै भन्ने हो भने हाम्रो चाहिँ भूभाग कस्तो छ भने को गायक को नगायक, को गायिका को नगायिका, गाई भैँसी चराउन जाने पनि गाउने नै छ, खेत रोप्न जाने पनि गाउने नै छ, रोधी घरमा पनि गाएकै छ, स्टुडियोमा मात्रै गाइँदैन, मेला पातोमा पनि गाएकै छ। गाई भैँसी चराउन जाँदा, घाँस काट्न जाँदा भारी बोकिराखेको छ, भारी बिसाएपछि फेरि एउटा गीत चाहिँ गाइदिन्छ। हाम्रो समाज त्यस्तो हो। हाम्रो समाज अन्त धेरैवटा कुरा छुट्टिएला। हाम्रोमा झलनाथजी नेतृत्व गर्दै हुनुहुन्थ्यो, पार्टीको गीत पनि रचना गर्दै हुनुहुन्थ्यो, गाउँदै पनि हुनुहुन्छ। एकछिनपछि हेर्नु होला उहाँ आएर स्टेजमा नाच्नु पनि हुन्छ। हाम्रोमा छुट्टिँदै छुट्टिँदैन, को गाउने को नाच्ने, त्यो सबै काम सबैले गरिराखेका हुन्छ। यो यति कला संस्कृतिको धनी देश छ। यस धनी देशमा धनी देशको पन, धनी देशको प्रवृत्ति झलनाथजीले देखाउनु भएको छ। म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। उहाँको राजनीतिक यात्रा त छँदैछ, यो साहित्यिक कला सङ्गीत यात्रा पनि जारी रहोस् र सफलता साथ अगाडि बढोस्। धेरै धेरै शुभकामना, धन्यवाद।